तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। फाइलका फाइल, घोटालाका घोटाला, ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? महालेखाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्मानित सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्मानित सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो सामान्य सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले म सामान्य सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्मानित सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्मानित सभामुख महोदय, मैले दिनुपर्ने।
मान्य सदस्य, एकैछिन बस्नुहोस्। के नियम आप मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु।
मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ। यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु। आसन ग्रहण गरौँ। ल मान्य सदस्य, संक्षिप्तमा सिध्याउनु होला।
सम्माननीय सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाफ हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो। हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्।
सम्मानीय सभामुख महोदय, साउन 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो।
धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो।
यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, यस वर्ष नेपाल सरकारले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरेको नेपालको पर्यटन बोर्ड भने कोमाको स्थितिमा पुगेको छ। लामो समयदेखि बैठक बस्न सकेको छैन। अरबौँ सम्पत्ति भएको पर्यटन बोर्डले आफ्नो आम्दानीको 20% पनि खर्च गर्न नसकेको अवस्था छ। साथै विश्वस्तरीय पर्यटन मेलाहरूमा सहभागी हुनको लागि नेपालको खरिद नै बाधक रहेको पर्यटन व्यवसायीहरूको गुनासो छ। नयाँ पर्यटन मन्त्री नियुक्त हुनुभएको छ, आशा लाग्दा नेता पनि हुनुहुन्छ। उहाँलाई कार्यकालको शुभकामना दिँदै नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा रहेको पर्यटन क्षेत्र चलायमान गराउन उहाँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र आदर्शका जतिसुकै ठुला कुरा गरे पनि वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या तत्काल घट्ने अवस्था छैन। वैदेशिक रोजगारीका लागि सुरक्षित गन्तव्य र सहज गन्तव्यलाई प्राथमिकतामा राख्नुपर्छ। अहिले सरकारले इजरायलमा 2000 केयर गिभर पठाउने भन्ने समाचार आएको छ। इजरायल राम्रो गन्तव्य भएको मुलुक हो, तर अहिले उक्त मुलुक युद्धग्रस्त छ भन्ने कुरा थाहा नै होला। यस्तो अवस्थामा हाम्रा श्रमिकहरूको सुरक्षाको सुनिश्चितता हुन्छ कि हुँदैन, त्यो हेरेर मात्र त्यहाँ पठाउने निर्णय गरिनुपर्छ। ज्ञातव्य रहोस्, केही समय अगाडि हराइरहेका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। यो कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी बाढी पहिरोबाट मेरो जिल्लाको बुढीगङ्गाको बाहिर पहिरोले बुढा बगरदेखि चोइटे बगरसम्म छेदविच्छेद भएको छ। यही क्रम निरन्तर रह्यो भने ठुलो नोक्सानी हुने सम्भावना छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला अस्पतालमा 9 जना स्थायी चिकित्सकहरूको दरबन्दी रहेकोमा हालसम्म सबै दरबन्दी रिक्त रहेकाले यथाशीघ्र दरबन्दी अनुसारका चिकित्सकहरूको व्यवस्था मिलाउन विशेष अनुरोध गर्न चाहन्छु। साथै उक्त अस्पतालमा डायलिसिस सेवा सञ्चालनमा आएको छ, तर आइसियु सेवा सञ्चालनमा हुन नसकेकोले सो व्यवस्था गर्न र बालरोग विशेषज्ञ हुँदाहुँदै पनि एनआइसियुको व्यवस्था नभएकोले उपचारमा कठिनाइ भएको छ। यथाशीघ्र व्यवस्था मिलाउनका निम्ति सम्बन्धित पक्ष र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला यस्तो जिल्ला परेको छ, सधैँभरि बर्खा समयमा पानी अन्तिम साउनको अन्तिममा बाढी आउँछ, अत्यन्तै बढी पानी आउँछ। अहिले पनि त्यस्तै हुन्छ कि जस्तो छ। पानी परेको छैन, जनताले खेत रोपाइँ गर्न पाएको छैनन्, धान रोप्न गर्न पाएको छैनन् र विद्युत प्राधिकरणले अघोषित विद्युत काटिरहेको छ। अनि विद्युत प्राधिकरण सम्बन्धित पक्ष।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा गएको बाढी पहिरोमा परी धेरै नेपाली जनताले आफ्नो ज्यान गुमाउनु परेको बेला यो र त्यो विषयमा मलाई लाग्छ संसदभित्र पक्ष र प्रतिपक्ष बीच मलाई लाग्छ म अनावश्यकै भन्न चाहन्छु, या नेपाली जनताको जीवनको कुरा छ। बालबच्चाहरू कहाँ कता हराइरहेका छन्, धेरै बाटोहरू चाहिँ नि भत्किएका छन्, डुबेको बसको चाहिँ नि उद्धार गर्न नसकेको अवस्था छ र हामी आज सिङ्गो मुलुक सिङ्गो सदन यो विषयमा चाहिँ हामी लाग्न पर्ने अवस्थामा, सिङ्गो सरकार आज के गरिरहेछ भन्न पर्ने अवस्थामा हामी यो र त्यो विषयमा अनावश्यक छलफल गरिरहेको जस्तो मैले महसुस गरेको छु। र म राज्य सरकारलाई भन्न चाहन्छु, देशभरि भइरहेको दुर्घटनामा घाइतेहरूको के कसरी चाहिँ नि उपचार भइरहेका छ, कहाँ भइरहेका छ, कसले गरिरहेका छ?
मान्य सदस्य सन्तोष परियार।
सम्मानित सभामुख महोदय, लामो राजनीतिक सङ्घर्ष र सामाजिक आन्दोलनबाट हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ। संविधानमा गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता र सङ्घीयतालाई मुख्य चार खम्बाको रूपमा लियौँ।
तर आज सबै हाम्रा कर्म, सरकारले गर्ने कर्म, राज्यले गर्ने कर्ममा समावेशिता हराउँदै गएको छ। सामान्य सभामुख महोदय, यदि यो संविधानको भावना विपरीत यसरी राज्य र सरकारले काम गर्दै जाने हो भने यो संविधानको रक्षा कसले गर्छ? म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपाल राज्यको समावेशिता कहाँ पुगेको छ, तत्तत् सङ्घ संस्थाहरूमा जातीय, भाषिक, लैङ्गिक समावेशिता हुनुपर्छ कि पर्दैन भनेर नेपाल सरकारसँग सामान्य सभामुखलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करीको अड्डा कहिलेसम्म भइरहने? हाम्रा दिदीबहिनीहरू बेच्ने गिरोहको कब्जाबाट विमानस्थल र अध्यागमन विभाग कहिलेसम्म मुक्त रहने? दुबईमा मात्र दैनिक 250 जना महिलाको तस्करी हुने र त्यहाँबाट अन्य देशहरूमा बेचिने गरेको विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। सबै खादी राष्ट्रहरूको जोड्दा यो सङ्ख्या 500 नाग्छ। सेटिङ बिना भिजिट भिसाका नाममा भइरहेको यो तस्करी के सम्भव छ? वैदेशिक रोजगारीमा जान लागेका प्रत्येक नेपालीबाट दलालहरूले मोटो रकम उठाएर मानव तस्करी गरिरहेको र यो अमानवीय सेटिङमा सरकारका निकायहरू नै संलग्न रहेको पनि विभिन्न सञ्चार माध्यममा आएको छ। अध्यागमन विभागबाट सेटिङमा भइरहेको यो तस्करी रोक्न सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, मैले आज नाम त लेखाएको थिइनँ, तैपनि आए, धन्यवाद। कोभिड कालमा सभामुख महोदय सबै कार्यालयहरू बन्द गरिएका थिए र अहिलेसम्म ती कार्यालयहरू खुल्या छैन। एकातिर सरकारले राजस्व कम उठ्यो भनिरहेछ भने अर्कोतिर सानो भन्सार कार्यालय जुन छ त्यो अहिलेसम्म बन्द छ। सभामुख महोदय, त्यो भएको भए केही मात्रामा आउँथ्यो र खास गरी रूपन्देहीको दक्षिणी पश्चिमी क्षेत्रमा रहेका व्यक्तिहरू 65 किलोमिटर हिँडेर गएर।